So hey guys, welcome back to my YouTube channel. अहिले चाहिँ म I'm getting ready to go कहाँ भन्छ अरे, बिर्सिसकेँ मैले कहाँ जाने भनेर। कहाँ हो म जाने चाहिँ, खासमा जाने चाहिँ ए बागमारा। एकजना साथीले चाहिँ बागमारा जाने भनेको छ, फुड लिन जाने अरे। That's why I'm getting ready for that, not because त्यहाँ जाने भनेर बेलुका भइसक्यो लिन गयो भने अलिकति अलिकति गरौँ न भनेर। So I have already applied my foundation and I'm applying the concealer now. I'll say this is my way of applying concealer. I never use any brush to blend the concealer. Your fingers are the best blenders. And this is I'm already late as usual. मेरो त लाइक त्यो बानी नै भइसक्यो क्या लेट हुने होइन। So I'm already late. अनि त्यसपछि अहिले चाहिँ म यस्तो देखाएको छु, यो चाहिँ बिफोर अप्लाइङ के अब त के बाँकी छ भने अलिकति ब्लस र लिपस्टिक मात्रै हो। अनि त्यसपछि अब आफ्टर अप्लाइङ चाहिँ त्यो चाहिँ म देखाउँछु है त। ब्लेन्ड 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 थोरै डार्क स्पट थियो कि यहाँनिर चाहिँ, त्यस्तो धेरै त थिएन। तर मलाई फेरि यो के भन्छ अरे, यो उस लगाएपछि चाहिँ कन्सिलर लगाएपछि चाहिँ स्किन एकदम ड्राई भइहाल्छ कि, फाट्न थाल्छ कि, प्याचेस आउँछ। That's why I try to keep it natural by dabbing with hands यति लगाएर। So this is how I look after applying my concealer. अब चाहिँ म अलमोस्ट यो चाहिँ भइसक्यो। I have made my eyebrow. त्यसपछि फाउन्डेसन लगाएँ, त्यही नै हो। अब ब्लस लगाउँछु, लिपस्टिक लगाउँछु, टप लगाउँछु अनि लुगा लगाउँछु। बाई गाइस। रेडी भइसक्यो अलमोस्ट। कपाल कोर्न भ्याइनँ एज युजुअल, कहिले पनि पाउँदैन मैले कपाल कोर्न। त्यसपछि I'm already getting so late. Late भएर त मेरो काम त केही छैन, तर the problem is that I'm making someone wait and that is something I really hate to do. I hate to wait र I hate to make people wait. तर भन्दा भन्दै पनि मैले एकदम ढिलो गरिसकेको छु। Shit, यस्तो हुन्छ कि हतारको बेला। केही त छोडेको छैन है, फोन भए त भइहाल्यो नि, त के नै चाहिन्छ र। ओके, चाबी नै लाउनु मिलेन गाइस। गड, ओ गड, यताबाट हो लगाउने, यता साइड मात्रै लगाउने हो कि कस्तो हो? म फेरि ढिलो भएपछि I just get panic so bad के। यताबाट लगाउनु यस्तो के हो यार, गड। अरे यो ढोकामा पहिला चाबी थियो, यस्तो सजिलो थियो क्या, लाउनै सकेन। सो गाइस, चाबी is done to. त्यसपछि गाडी यहाँ राखेँ, कपाल कोर्न भ्याइनँ। उठाएर गइदिउँ है। म चाहिँ I'm carrying my towel, sorry कस्तो टावेल हो र। I'm carrying the jacket with me, किन भन्दा अहिले चिसो नभए पनि फर्किने बेलामा चाहिँ स्कुटर बाइकमा एकदम चिसो हुन्छ कि आजकल बेलुकातिर। दिउँसो चाहिँ वे टु गर्मी हुन्छ, लाइक ह्यान्डल नै नहुने खालके, पछि चाहिँ चिसो हुन्छ। अहिले चाहिँ म कपालमा भइसकेको छु। So bye guys. Guys, I'm walking this fast. त्यसपछि मलाई कल पनि आइसकेको छ। I'm so used to making people angry with me क्या, without no reason के, मेरो काम पनि थिएन। Still I manage to be this late. I don't like this behavior of mine. तर के गर्ने, कुदिरहेको छु, यस्तो गाली खान्छु मलाई त। मेरो त काम केही छैन, तर काम हुने अलिकति ढिलो गराइदिएको मैले। यस्तो घाम यस्तो लागिरहेछ, तर अस्ताउने अस्ताउने बेला पनि हुन थालिसक्यो। It's already 3-4 बजिसक्यो, सायद टाइम पनि हेरेको छैन।
बाटो चाहिँ कस्तो नाइस छ कि। त्यहाँ चाहिँ बन्जी छ, यो चाहिँ बन्जी हो, यहाँको बन्जी कस्तो देखिँदो रहेछ क्या। त्यो सबै स्ट्रक्चरहरू यहीँ बनाइदिएको छन् नि त नजिकै। सो गाइस, अहिले चाहिँ बाटोमा आएको छौँ, त्यहाँ चाहिँ भैली चलिरहेको छ। यता चाहिँ भैली खेल्नेहरूले बाटो रोकेर हेरेको छन्, यहाँ चाहिँ भैली चलिरहेछ।
ए मौसमै गरम त्यहाँ।
गाइस, यो फुललाई चाहिँ हजुरहरूले के भन्नुहुन्छ? हामीले चाहिँ यसलाई बलुन फुल भन्थ्यौँ कि, कस्तो यस्तरी फुल थियो। ए बलुन हो कि घन्टी हो क्या यो त? ए यो अहिले चाहिँ म बागमारा आइसकेँ। अनि म आएको मान्छे चाहिँ आफ्नो काममा गइसक्यो। म चाहिँ अहिले डुल्दैछु। मेरो चाहिँ उही हिमाल कस्तो नाइस देखाएको छ। मेरो चाहिँ एकदम कति यस्तो छ। म चाहिँ कति पछि आएको के। म चाहिँ कहिले आएको थिएँ भन्दा बागमारा लास्ट टाइम बागमारा त्यति बेलै हो र खै। बागमारामा आएको चाहिँ 10 क्लासमा क्विज थियो कि, त्यो सरस्वती टिका माधव स्कुलमा। अनि त्यति बेला चाहिँ म आएको थिएँ कि, क्विजमा आएको थिएँ। अनि हामी चाहिँ सेकेन्ड भएको थियौँ, सेकेन्ड भएको थियौँ त्यति बेला आएको थिएँ। त्यति बेला त अब लाइक न आफ्नो साधन थियो न ठाउँ खासै केही थाहा नै थिएन नि त त्यो स्कुल। म चाहिँ तर खासमा सानोमा चाहिँ त्यही स्कुलहरू डुल्नाले मैले ठाउँहरू अलिकति थाहा पाएको, नत्र त अब आफ्नो साधन हुँदैन है गाडीमा। अब त्यो लाइनको गाडीमा आएर त्यो पनि प्याक थियो, यो एक लेनको बाटो कच्ची बाटो थियो, त्यसरी हिँड्दै आएको। अहिले चाहिँ पुरै के यस्तो भएको छ कि, यस्तो वेल डेभलप्ड छ है, कस्तो नाइस है यो ठाउँ त। भविष्यको एकदम हाई ऱ्याङ्कमा पर्ने जस्तो ठाउँ छ यार। अब त्यही त हो नि, नेपालमा बसेर बाटो पानी बत्तीको सुविधा भएपछि, अनि मेन भनेको जियोग्राफिकल्ली नाइस छ कि यो ठाउँ चाहिँ, पुरै सम्म ठाउँ भएछ त यार है। अनि यता यो बिरौटेतिरबाट छिर्न नि मिल्यो, उता लेखनाथतिर पनि, लेखनाथ पनि नजिकै पर्छ क्या, त्यो भएर चाहिँ ठाउँ भेरी नाइस छ। वाउ, यहाँ अनि हिमाल पनि देख्दो रहेछ। ए भगवान्, एक पुरै रेन्ज नै देखिने क्या गाइस, कस्तो बादलले ढाकेको रहेछ नि, नत्र पुरै हिमालयन रेन्ज नै सर्लक्कै देखिँदो रहेछ यार। यता पनि देखिरहेको छ है। ए टु नाइस यार this place. Wow, यो ठाउँमा अलिकति मार्केट बन्यो भने चाहिँ, हुन त पहिला बस्ती नै बन्नु पऱ्यो, यतिको बस्तीले त अब यहाँ मार्केट पनि चल्दैन। यहाँ चाहिँ भैली चलिरहेछ। गाडी आयो, ए यो लेखनाथतिरबाट आयो। यहाँ चाहिँ माग्न बसिरहेका छन्। तिन चाहिँ मेरो साथी हुन् होइन, मेरो प्लस टूको साथी, मेरो एक्जाम पार्टनर, हाम्रो क्लासको मोनिटर। अनि तिनको घरि आएको थियो नि त, मैले अघि भनेको थिएँ नि, अनि मैले बोलाएको थिएँ कि, अनि त्यो आउँदैछन्, हाँस्दै आउँदैछन्। कति पछि देख्दैछु मैले त।
आऊ कि बा, आमाले बोलाउनु भयो त्यहाँ मिठाई किनेर राख्नु भयो रहेछ।
Guys, Touch me, touch me not, touch me, touch me not. हामी पहिला पहिला सानोमा के खोलातिर हुन्थ्यो होइन, उयो नमस्ते गऱ्यो हामीलाई भन्दै मक्ख भएर बसिरहेको हुन्थ्यौँ क्या। माछापुच्छ्रे रेन्ज, Wow, so cool it looks है। ठ्याक्कै 0.5मा आएँ। अहिले चाहिँ मोनिटर पनि गइसकेँ त्यहाँबाट। अनि हामी साह्रै उता उतासम्म गयौँ, त्यहाँबाट फेरि फर्केर उतासम्म गयौँ, त्यहाँबाट पनि फर्केर फेरि आइसक्यौँ। अब म पनि निस्किने होला एकछिनमा। मोनिटर पनि गएर काम गर्न छ भन्दै थिएँ। तिहारमा रोटीसोटी हाल्नु पऱ्यो, म त लाइस मलाई केही गर्नु पर्दैन। त्यहाँपछि म अब जाने तर्खरमा छु। यता चाहिँ भरत पोखरी के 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 पोखरी कता हो, यतै यतै हो क्या। कस्तो दामी ठाउँ है। म त र म हिँड्दै थिएँ सम्मबाट हिँड्दा हिँड्दै त म उकालोमा आएको थिएँ, हलफ चढेँ। यताबाट चाहिँ सायद यता माथि जाने बाटो होला। यहाँ चाहिँ कस्तो राम्रो गाउँ रहेछ ल। यो चाहिँ यहाँको मान्छेहरू पनि तल झर्नु भएको रहेछ कि, I mean तल भनेको यहीँ झर्नु भएको रहेछ क्या। सो यहाँबाट चाहिँ यस्तो देखिन्छ, तल चाहिँ बारीहरू रहेछ। अनि यहाँ चाहिँ लाइक मन्दिर हो कि के हो, यस मन्दिर नै होला। सही सही। यताबाट गयो भने चाहिँ ओहो यहाँ धेरै बाटो रहेछ। यताबाट गयो भने चाहिँ ऊ त्यो गाउँ जाने होला। त्यो गाउँमा कस्तो आयो राम्रो आरसिसी घरहरू बनाएर। यहाँ चाहिँ बाटो यहीँसम्म मात्र पिच रहेछ। अनि अहिले यतापट्टि गाउँ रहेछ अलिअलि। सो अब चाहिँ म तलबाट ओ हिमाल देखिन थाल्यो, हिमाल देखिन थाल्यो। हिमाल त जति बेला देखेको रहेछ। सो अहिले चाहिँ म हिँड्दैछु, रेकर्ड गर्न नि अप्ठ्यारो लागिरहेछ। स्टिल अब I have to नि त। ओहो राम्रो त खत्रै भ्यू पनि रहेछ हौ। कस्तो तल भइकन पनि सही हिमाल देखिने ठाउँ क्या। त्यहाँ हेर्नु न घर कस्तो टल्किँदै आयो बादल किन हो भने सर्लक्कै देखिन्छ हौ। सो हिँड्दा हिँड्दै चाहिँ म कच्ची रोडमा आइसकेँ। अब हिँड्दैछु। अनि यता चाहिँ मलाई त्यही हिमालको दृश्यले लोभ्याइरहेको छ। यहाँ चाहिँ कुकुर आयो, सानो पप्पी। यता चाहिँ अर्को कुकुर छ यसको। ओ my God, क्युटहरू, सो क्युटुज। अनि त्यसपछि यता चाहिँ ढलान बाटो छ। हो यो बाटो, ए त्यहाँबाट चाहिँ ढलान बाटो रहेछ। त्यहाँबाट रिजिड पेमेन्ट, त्यहाँभन्दा उता फ्लेक्सिबल पेमेन्ट। मलाई भन्यो भने guys, I'm like so afraid with dogs होइन, डराउँछु कि म, तर पनि मन पनि पर्छ, not so much, तर अलिकति मनपर्छ, त्यस्तो धेरै मन चाहिँ पर्दैन, तर डराउँछु पनि। त्यही अब म अगाडि अगाडि बढ्दैछु। यता चाहिँ अघि जुन बाटो आएको थिएँ नि त्यो भैलो खेलेको ठाउँ, त्यहीँ नै पुगिन्छ जस्तो लागिरहेछ। So I'm just exploring myself. कस्तो राम्रो फुलहरू फलेको, मलाई त कस्तो गाउँ आइदिएको फिल भयो यहाँ त। ओहो यो हिमाल त म जति हेरे पनि थाक्दिनँ होला। लास्टै नाइस है, कस्तो राम्रो ठाउँ यार। यो त कस्तो कता हो कता, मलाई कटुस पनि रहेछ यहाँ त। मलाई स्पिकिङ जेन्युनली मलाई यो ठाउँ कस्तो लाग्यो भन्दा, म के अरे मामा घर गएको थिएँ पोहोर तिजमा होइन, मेरो ठुलो मामा घर चाहिँ उता मधेसतिर हो कि तराई दलदलेतिर हो। अनि त्यता गएको थिएँ। अनि त्यहाँ मलाई यो ठाउँमा चाहिँ ठ्याक्क त्यो नोस्टाल्जिक भाइब्स आइरहेको छ कि, किन भन्दा त्यहाँ पनि ठ्याक्कै यस्तै अब सम्म अनि त्यसपछि सम्म, तर पनि के भन्छ अरे यो हरियाली चाहिँ एकदम धेरै कि त्यस्तो थियो। यहाँ पनि डिट्टु त्यही, यहाँ त अझै यता साइड साइडमा पाहाड पनि छ। ओहो घर घरमा रोटी मासु बसेर मलाई फेरि खानु मन लागेको छैन, त्यस्तै मन पर्दैन। म चाहिँ जति गरे पनि लास्टमा at the end like so obsessed with the हिमालको लुक के। आमा कस्तो राम्रो हो यार।
भन्दै थिएँ नि, ठ्याक्कै अघि म भैलो हेरेको चौतारीमा आइपुग्यो क्या हो म त। अँ यार, लिटरली त्यहीँनिर त्यहीँ आइपुगेँ म। अब चाहिँ जाने होला है, र अब त ढिलो भयो, अब त रात पनि पर्न लागिसक्यो। कति छिटो रात पर्छ नि यहाँ भने, कति कि लाइक कस्तो डिफ्रेन्स हुन्छ भने ठ्याक्क अलिकति टाइम अगाडिसम्म के हुँदैन, जस्ट 5 मिनट्स पास्ट बाई, अनि त्यसपछि पुरै अँध्यारो हुन्छ फेरि। ए यो मोनिटरको घर, म त फेरि मोनिटरको घर आइपुगेँ यार। ए भगवान्, कति बेला जाने हो, कता जाने हो अब। कस्तो राम्रो गोल्डन आवर देखेछ गाइस। आमा टल्केछ हिमाल त डेन्जर टल्क्यो यार। नाइटमा त हिमाल गाइस, हिमाल, वाउ, कस्तो खाइदिउँ खाइदिउँ जस्तो देखेको, कोही देखेन अझ। ए त्यो रेन्ज चाहिँ कस्तो बवाल देखेको यार।
के अरे?
त्यो रेन्ज कस्तो, यो चाहिँ कस्तो अति बवाल देखेको के।
नर्मल पोखरेली हो।
पोखरेली हो
नर्मल पोखरेली हो।
तर त होइन नि, त्यो मलाई चाहिँ कस्तो उस भयो, धुवा भयो, सासै आएन मलाई।
सास आएन। गाउँमा यस्तै हो।
यता चाहिँ बहिनी छ। यो चाहिँ सरस्वती टिका मामीमा आएको, अस्ति आएको। हामी चाहिँ फर्किँदैछौँ अहिले चाहिँ। मलाई सासै आएको छैन, मलाई बोल्न छ। अहिले चाहिँ यहाँ कुइमेमा चाहिँ भैली चलिरहेछ, यता पुरा हिन्दी गीतमा चलिरहेछ, यता चाहिँ यता ट्रेडिसनलमा भैली चलिरहेछ।
उहाँको लागि जोरदार ताली बजाइदिनु होला।
गएर एकचोटि खिचेर आउँछु है म। इश्क नजरिया है तू और मेरा साहिल।
चाहिँ म घर आइसकेँ। You guys know that I'm home alone. अब कसले पकाओस् खाना, त्यही भएर म पुइमाबाट बिरयानी लिएर आएँ। अब चाहिँ म खान्छु, खाएर फ्री भएर केही गरिहाल्छु क्या, नत्र त्यही हो। अब म बिरयानी खोल्छु। Guys, let me show you है कसरी आएको रहेछ, कस्तो राम्रो प्याकेजिङ यार। म अब यस्तो कहिले गर्न थालेछ यिनीहरूले, यस्तो पनि थिएन। यहाँ चाहिँ बिरयानी छ, अनि यहाँ चाहिँ भेजिस भनौँ न स्यालेड छ, अनि यहाँ चाहिँ रायता। मैले रायता अलिक धेरै हाल्दिनँ भन्थेँ। So guys, this is the पुइमेको बिरयानी। मलाई चाहिँ बिरयानी चाहिँ जे होस् पुइमेको मनपर्छ, एकदम त्यस्तो ठिक लाग्छ कि। मैले चाहिँ के भन्छ अरे, हो पैसा पनि बढेर रहेछ आज अहिले त, निकाल्छु है त। Here's my biryani. अनि त्यसपछि मासुको चङ्क्स कति ठुलो हाल्छ हौ यिनीहरूले। त्यसपछि भेजिस त्यहाँ छ, रायता यहाँ छ, कोक यहाँ छ, अनि म चाहिँ यहाँ छु। अब चाहिँ ठुलोमै गएर भने देख्छ नि कोही। अब चाहिँ म खान्छु, बिरयानी खान्छु है। त्यसपछि खाएपछि काम सक्यो जस्तो हुन्छ नि त। अब खाने काम सकेपछि अनि फ्री कि, त्यही भएर म खान्छु। अनि त्यसपछि कतै गयो भने भेटौँला, नत्र भने this is all for this day guys. See you tomorrow. I don't know. Bye guys. So hi guys, I'm all set to go to Deusi Bhailo हेर्न विथ केसकोसँग। त्यो चाहिँ अहिले नभनौँ, त्यो चाहिँ सिधै एकैचोटि भेटाउँछु। म एकजना साथीसँग जाँदैछु। अनि त्यसपछि अब धेरै ढिलो भइसक्यो कि, कति 8:30 हुन लागिसक्यो। अब त धेरै टाढा कतै गइँदैन, नजिक नजिकै यतै डेउसीपल्तिर हो। म चाहिँ यत्तिकै काम नभएर गाजल लगाएर बसेको थिएँ। अनि त्यसपछि अहिले चाहिँ जाने भयो, गएर आइहाल्छु होला छिटै नै। अनि त्यसपछि कोसँग जान्छ अहिले पछि त्यहाँ आउँछ है त। Bye guys. आयो आयो, मेरो पार्टनर आयो।
कहाँ सूचना दिइरहेको तिमी? हँ, डर भन्ने चिज छैन।
Oh my god, introducing Pujanji. के छ पुजनजी?
ठिक छ, खुट्टा दुखेर
Long time no see. कहाँ हो त नि?
कहाँ जाने त नि?
यतै त होला नि।
जाऊँ न त, जाउँ जाउँ।
जाम, ढिलो भइसक्यो।
तर रोड सोड आइदियो भने
लाग्दैन, सधैँ बसिरहेको छु, आउँदैन। यस्तो झिलिमिली पुजनजी देखेन भन्ने शङ्का माने, त्यही भएर मैले फ्ल्यास बालिदिएँ।
अब देखिन्छ होला।
सो पुजनजी के छ खबर? यत्रो धेरै पछि भेटेको, ब्याचलर सकेपछि यो मान्छे बल्ल हो के?
ठिक छ।
कहाँ गएको थियौ?
म बर्दिया गएको थिएँ, बर्दिया गएर धन्नै बर्बाद भइएन।
कति दिन गयो बर्दिया? थाहा थिएँ मैले नि अलिअलि त।
हो होइन होला।
हो, कस्तो हुन्न र, अर्को नि रहेछ है,
ए त्यो स्न्याप त पठाएको छैन नि, राति म सुतिसकेको बेला, म थला परेको बेला चाहिँ भिडियो पठाएँ क्या।
पठाइदिए नि ल, त्यही भएर। ए तिमीले पैसा के के गर्यौ भन्ने सुनेको थिएँ, के के हो?
पैसा होइन, त्यो कल्लु छ नि, म सुतेछु है, त्यसले पैसा कति बेला त्यो चोर्यो, त्यसले मेरो पैसा गोजीमा राखेको थिएँ है, अनि 1000 गायब छ है, पैसा कहाँ गरायो भनेको त त्यसले त लास्टमा त्यो खाएको पैसा पो दिँदो रहेछ पुरा।
ए अनि तिमीहरू कहाँ बसेको पनि सँगै बस्दाको दिन?
त्यो फुलाउनेको घर बस्नु, मेरो फुलाउनेको त्यो मेरो भतिजा थियो कि।
कसको? ए त्यो आएको थियो। ए सही सही।
त्यहाँ रमाइलो भयो, रमाइलो भएर हेर न मेरोमा घमौरा आएर त्यो 4-5 वर्ष भएको थियो।
ल त्यसको घमौरा, यसको घमौरा अहिलेसम्म गएन। त्यो कलेज हुँदाखेरिदेखिको घमौरा।
त्यहाँ हातभरि आएको थियो, खुट्टा बल्छिरहेको थियो। यो कलेजभरिको होइन के,
त्यो फेरि नयाँ हो, पहिलाको ठिक भयो, सबै ठिक भयो त्यो एलर्जी।
त्यो फेरि के अरे 3 महिनाको औषधि लिएर आएको छ, 90 दिनको।
यहाँ किन त्यस्तो भएको
अनि लाउने नुहाउने टाउकोमा सब।
मान्छे अहिले चिलाउँदै चिलाउँदै बस्छ मान्छे अहिले नि।
अब कहाँ चिलाउने त्यो औषधि खाएर के चिलाउनु, अब सन्चो हुन्छ होला बिस्तारै।
ठिक ठिक। पूर्णिमाजीको खबर के छ त?
पूर्णिमाजी, कुन पूर्णिमाजी?
पूर्णिमा
भाउजूवाला कि बहिनीवाला?
बहिनीवाला पूर्णिमाजी
बहिनीवाला पूर्णिमाजीको ठिक छ, त्यो बिचरा हल्का उभिएर अलिक बेर उभिन पर्छ भन्थिन् क्यारे।
काममा तिनी वर्किङमै हो कि हुन्?
अँ वर्किङमा
ए भनेको त उहाँ पहिले जब फिक्स हुन्छ होइन?
जब पहिलेदेखि फिक्स हुन्छ।
अनि बस्ने कोठाहरू पनि फिक्स होला।
कोठा सब फिक्स हो कि।
साथीसँग गइक्यौँ कि एक्लै?
तर त्यो अब जापानमा मात्रै कि अरू देशमा पनि होइन, त्यो बिचरा त्यो लास्ट धेरै त्यो काट्दो रहेछ क्या, ए इन्सुरेन्स, भाडा, खाना, पानी, विद्युत, लास्टै धेरै इन्सुरेन्स के।
ए ट्याक्स उहरू काट्छ लास्टै। ए जापानमा त झन् अति महँगो अरे, लास्टै महँगो अरे भन्थे।
अनि त्यो पेन्सनको पनि काट्दो रहेछ, त्यो त चाहिँ तिम्रो दाइको काट्छ कि काट्दैन?
अँ थाहा छैन मलाई त, तर त्यो काट्छ भने चाहिँ थाहा।
पेन्सनको काट्दो रहेछ यार।
अनि तर यस्तो हुन्छ नि सूचनाजी, यो पेन्सनको काट्छन् होइन, अनि यिनीहरूले यो जस्तै अब 10,000 काटे होइन, अनि यो 10,000को इन्ट्रेस्ट हाल्छन् कि हाल्दैन यिनीहरूले? हाल्दैन जस्तो लाग्छ है मलाई चाहिँ इन्ट्रेस्ट के।
खै किन हाल्थ्यो होला र?
त्यही त, तिनीहरूले त्यो पैसा आफै त्यो आफ्नो काममा लगाउनलाई।
लास्ट पैसा नि धेरै हो नि, तर खर्च झन् धेरै हुँदो रहेछ कि त्यहाँ।
कहिले पुरा तिमी भ्लगरै गर्छ क्या अघि जाँदा जति बेला
यस्तो म सचिन, म गाइज, म सचिनबाट इन्फ्लुएन्स्ड है।
सचिनबाट इन्सपायर भएको तिमी।
अँ, त्यसले बनाउनु लाग्यो नि, मैले ह्या किन नबनाउने भनेर।
ए
तिमीसँग नि यत्रो दिनपछि भेटेको। ए पूजनजी चाहिँ मेरो कलेजको पार्टनर, ड्राइभर, प्यासेन्जर सबै हो अब पूजनजी। तर यत्रो टाइमपछि बल्ल भेट्यो।
छिमेकी,
त्यहीँ हो घर फेरि 5 मिनट नि होइन।
छिमेकी छिमेकी भएर नि यति गाह्रो छ भेट्नलाई।
त्यो बर्दिया साल त्यहाँ गयो अरे। लास्ट के पढेर बस्छ कि पूजनजी? के पढ्छ अरे पूजनजी?
पढेर
लोकसेवा पढ्छ।
म त इन्जिनियर हो भन्ने क्या।
ए, पूजनजीले लोकसेवा पढ्दै खान्, हामी भैलो हेर्नु आएको, सब भैलो सुकिसक्यो जस्तो। लास्ट ढिलो आयौँ है। तिमी हो क्या, तिमी मेसेजै नहेरेर हो, कहाँ गएको थियौ र?
तिमी ढिलो हो के? म्यासेज गरेको थियो, फोन गर्नुपर्छ नि, म्यासेज हेरेको छैन, अर्को डेलिभर भएको छैन भनेपछि थाहा पाएपछि हो डेलिभर त नहुनु पर्ने थियो।
हेरौला हेरौला भएको थियो कि, हेरौला हेरौला भन्ने सोचेँ मैले। अँ, तर हेरेनौ तिमीले।
अनि म उता गएको थिएँ हेर्न, यतै यतै हिँड्दै गएको, त्यहाँ बेरोटासम्म गएको, ऊ के अरे भाइहरूसँग गएको
कहाँ गएको थियौ नि? कोसँग गएको थियौ? कोसँग? ए।
भ्लग बनाएर ल भ्लग चाँडो।
कहाँ कता रहेछ बरु त्यहाँ?
Saurabh, say hi to my vlog.
आज हाम्रो भेट भयो।
ए, यता हेर, यो हाम्रो प्रोजेक्ट ग्रुपको मेम्बर।
आज हाम्रो होइन, हामी त भेट इन्स भन न, इन्स भन न, इन्स भेट भएको पहिला हो त।
ल हेर यिनीहरू यता।
हो। ए
यति पछि चाहिँ यस्तो बाबुसँग भेट भयो, त्यही गर्ने अब।
कस्तो यताको देखा नि, यताको यी
तिमीलाई हो कि तिमीलाई देखाउन।
मलाई
यसलाई चाहिँ हामीले घर घरै त्यहाँ खोज्दै हिँडेको थियौँ, तर भेटाएको थिएनौँ, बाटोतिर भेटियो।
यो भडालाई फोन गर्नु।
उठाउनु पऱ्यो नि, म्यासेज त हेर्दैनन्।
कस्तो राम्रो हो त्यो।
त्यो बेबी सिटर भन्छ क्या हो कल्लु, बेबी सिटर भन्छ उसलाई।
को? अँ, कसको? दिदीको छोरा, फुपूको छोरा हो, छोरी।
आफ्नै छोरा हो,
आफ्नै छोरा होइन, दिदीको के अरे सानी सानीमाको छोरा।
खोइ कहाँ गएर लिएर आएको छन्?
यो पोल के हो त? गाडीको यो पोल
ए कहाँ हो,
अँ त नि।
कहाँ हो बाबु? कहाँ भडवा कहाँ हो भन् यहाँ, म तेरो घर अगाडि छु, तेरो घर अगाडि छु म।
भोलि आएको भन न।
कहाँ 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 डाँडाबाट झर्छौँ रे?
भयो भयो, अब त आउन्नौँ, अब त आउन्नौँ,
यहाँ सब छौँ हामी।
अब त आउन्नौँ है, हामी वहाँ पुगिसकेको छौँ।
तँ बाहेक सब छौँ भडवा।
अह
अब यिनीहरू आउँछ होला, हामी त मिल्दैन, साधनै छैन। यो सीमान्त सौरभ चाहिँ आउँछ होला। चौबल छौँ क्या त्यही भएर, चौबल छौँ क्या, चौबल को को हो र त? यो भडवा
आनन्दै फोन काट्यो आनन्दै।
कहाँ खाने र कहाँ जाँदा
फोनै काट्दियो। साला भडवाले कलै नगर्दो रहेछ, कल त मैले मात्रै गर्दो रहेछु यिनीहरूलाई।
काउडाँडा भनेका हुन्, काउडाँडा भनेका हुन्, काउडाँडा भनेको के?
यसले के भनेको थाहा?
काउडाँडा भनेको काउँ खोला।
अलि घर स्ट्रिक्ट भएर होला क्या त्यो ननिस्केको अरे यसले।
कसको घर स्टिक भएर?
जहिले फोन गरी खाना पकाइरहेको छु भन्छ, के भन्नु?
तिमी सञ्जय, तिमी सञ्जय क्या, सञ्जय काउडाँडा बाटोमा
पूजाले फोन भनेको नि मैले।
काउडाँडा भनेको काउँ खोला भनेको र? काउँ खोला होला।
काउडाँडाबाट झर्दै अरे होइन, त्यही भएर। मैले चाहिँ डेन्जर गफ दिइरहेको थियो, पोलिटिकल गफ
नेपालमा बिजनेस किन रेस्टुरेन्टहरू होइन, केही पनि छैन यो देशमा। रेस्टुरेन्ट त्यहाँ दुईवटा दोकान छोड्दै रेस्टुरेन्ट छ, अनि के बिजनेस गर्दिनँ उनले?
सुनेको तिमी
ए फेरि एउटाले भिडियोमा खिच्ने
युट्युब च्यानल
देखिहालेँ।
कपडा पसलले दोकानै पछि कपडा पसल छ।
त्यही त, किन्नै मन लाग्दैन यार, सपिङ गर्न जान्छ कि
सीमान्तको बाइक
सब
कसले ल्याइदिन्छ
झ्याउलायो। अब हामी चाहिँ अहिले 10:30 भइसक्यो।
त्यसले ओ सौरभ, त्यो पुलिसहरूको सिक्युरिटी गार्ड हो, पुलिस होइन, त्यो बियर किन्नु यार,
त्यो महानगरको होइन
ड्रेस लिएर आयो नि त।
हेत्तेरी, होइन होइन, खाँदैनन्, बनाएको छु, खाँदैनन्, खोसेर ल्यायो होला नि।
भग्न भग्न छैन तिमी पागल हो।
तिनीहरूले बियर लिएर हिँड्छन् भन्छन् कि यिनीहरूले।
खाँदै खाँदैन। बालेनले मलाई कहाँ खाएर
ए त्यो नेपाल के अरे श्री नेपालको
के अरे अर्को नाम के के अरे त्यो उसको नाम,
साँच्चै गर्थेँ खाएर
अँ मानस।
अर्को जजको नाम के अरे? ए मानस दाई, मानस दाई आएर
अब मानस दाइ आउनु, मानस दाइ
त्यसले सधैँ खान्छ त।
सधैँ खान्छ नि, तिमी नखाने हो।
खारै पैसा हान्ने,
नखाएसम्म पैसा आउँदैन हो।
खारै पैसा हान्ने क्या दोस्त, नखाइ त अनि आउँदै आउँदैन त
यी सानो सानो चाहिँ आफूले लेखेको हुन्छ कि खाएर
त्यसको
त्यसले आफूले आफूले होइन आफ्नो सचिवालयलाई लेख्न लगाउने कहाँ दोष।
ब्याकग्राउन्ड त छ है, त्यो एक्लै त छैन कि
अनि मेरो जस्तो पदलाई त कति आउँछ आउँछ नि त्यहाँ सल्लाहकार कति राख्न पाउँछ कानुनी उद्योगमा।
कानुन सल्लाहकार।
त्यो त केही भएन।
त्यो नेपालीमा लेख्ने त्यसले लेख्ने भने क्या दोष, सल्लाहकारसित सल्लाह गरेर यो तरिकाको लेख भनेर त्यहाँ दिने, अनि लेख्ने मान्छेले राम्रो तरिकाले मिलाएर लेख्थ्यो। त्यसले त नेपाली लेख्ने मान्छे दोस्त फेसबुकमा इङ्ग्लिसमा लेख्छ, त्यो कहिलेकाहीँ इङ्ग्लिसमा आएको पोस्ट हुन्छ इङ्ग्लिसमा नेपाली लेखेर त्यो बल्ल त्यसले पोस्ट गर्ने,
कमेन्ट हान्ने त्यसले हो फेसबुकको पोस्टमा कमेन्ट हान्ने भन न, कमेन्ट हान्ने त्यसले भन।
कमेन्ट हान्ने। अनि त्यो आफ्नै अर्को बाले लेखेको अर्को पेज छ नि, त्यो पेजबाट हान्ने इङ्ग्लिसमा लेखेको त्यसले, नेपालीमा त्यसले त लेख्थेन, अशुद्ध अशुद्ध हुन्छ कि।
त्यो
ल हो के दोस्त,
लुसिफरवाला नि आफ्नै लेखेको।
आजको नि अर्कैलाई लेख्नु थियो ए हो के दोस्त,
म यो धम्की मरेको क्या यो नि बिहेको है।
बाटो खाली हुन लागिसक्यो, यता यता नि पुरै खाली भइसक्यो।
यस्तो त यहाँदेखि तराई जाँदाखेरि हुन्छ यार, यहाँ
10:30 बजिसक्यो। के अरे पूजनजी,
यस्तो उखाड्छ क्या यहाँदेखि बत्ती।
यहाँबाट बढ्दै स्कुलमा जान्छ है।
अब त जिन्दगीमा जान्न,
त्यो त पहिला दियो भन्थ्यो त्यसरी।
अब जान्न, अब भयो।
कहाँ यसले स्कुटर लिएर बर्थडे भएको?
अँ
बौला हो क्या यो?
ठिकै हो त, के गर्नु स्कुटर सजिलो भयो।
भइदिएको गाडी चलिराख। आमा मान्छेहरू यार।
ए जामुर भएर कहाँ यहाँ
ल अब चाहिँ हामी जान लाग्यौँ। अब 10:30 भइसक्यो, हामी त हिँड्दै जान है, यिनीहरू बाइकमा जानु।
त्यहाँ युट्युब च्यानलमा भिडियो हाल्छौ
बाई भन। अँ होइन हाल्दिनँ, यत्तिकै हो कि आफ्नो सोखको लागि।
मेमोरिजको लागि हो कि।
अब तिमीहरूलाई फेरि फेरि यसरी देख्न नपाइएला नि त भनेर
अब के पाइलाइन हामी जाने सक्यो, हामी त जान मिलेन है।
त्यस्तै हो। ल गयौँ है, बाई गाइज, ह्याप्पी तिहार।
हामी त खाडीतिर जाने, खाडीतिर ल भाइ खाडी, हामी खाडी जाने हो।
तिमीहरू कहाँ जाने हो अब? यता कि यता? अहिले
अहिले यता अब
अब तास खेल्न।
ए उतै जाने हौ? ए ल ल बाई, गयौँ है, ह्याप्पी तिहार।
बाई बाई।
उनीहरू गए मेरो एउटा चोक पूजनजी।
है
ल जाऊँ अब हामी, हाम्रो काम के हो र अब?
अब घर जाने।
भानी डेन्जर तुफान। सीमान्त चाहिँ सौरभलाई छोडेर नि हामीलाई छोड्दै भन्दै आयो। अनि हामी चाहिँ आनन्दै भयो, हिँड्दा एकदम गाह्रो लागिरहेको छ।
सीमान्तको बाइकमा त्यो।
सो गाइज अहिले चाहिँ म घर आइसकेँ। सीमान्तले छोडिदियो सरप्राइजिङली, आइहाल्यौँ कि हामी चाहिँ। अनि घर आइसकेँ, अब सुत्ने तर्खर गर्ने होला, के गर्ने थाहा छैन। अब चाहिँ आजलाई चाहिँ यति नै हुन्छ होला गाइज। म आज चाहिँ केही लगाउँदिनँ, अब फेस वास त गर्ने होला आज, झन् मेकअप गरेर भए पुगिरहेको है, यस्तो धुलो धुवा। त्यसपछि त्यही नै जस रमाइलो लाग्यो सबैलाई भेटेर, अनएक्सपेक्टेड भेट भयो। हामी चाहिँ खासमा यत्तिकै त्यो बिरोटाको लाइट्सहरूमा त्यहीँ यत्तिकै हेर्दै बसिरहेको थियौँ। अनि त्यसपछि त उताबाट तिनीहरू आए कि, अनि त ल हामी फेरि तिनीहरूको कुरा गर्दै पनि आइरहेको थियौँ कि यो यता छ होला, यो यता छ, आउँदैन होला टाइपले। अनि त्यो मेन चाहिँ त्यो सञ्जय हो कि, त्यसले फोनै उठाएन। जहिले नि जे प्लान पनि हामीले गऱ्यौँ भने त्यसले गर्दा नै हाम्रो प्लान पुरा हुँदैन कि, सक्सेस हुँदैन। आज पनि त्यही हो कि। अनि त्यसपछि त्यही छैन भनेर अब नहुने भयो टाइप आइरहेको थियौँ। ठ्याक्क तिनीहरूलाई त्यहाँ भेट्यौँ, यत्रो बेर गफ हान्यौँ अनि आनन्द भयो, त्यो सबैलाई भेट्यो अनि आयौँ। अब यस्तै छ गाइज, भोलि तिहार। अब उता मैले त उताको घर टिका लगाउँछु होला ठुलो मम्मीकोमा। Preparation is going on well. ए मैले नि ल म मिन्स नभए म नि टिका लाउनुपर्छ है, टिका लगाएपछि त लुगा पनि लाउनु पऱ्यो, के लगाउने हो ला, मैले त सोचेकै नरहेछु। अब हेरौँ भोलि के हुन्छ ल। सी you guys, अब भोलि बिहान भ्लग गर्छु ल। Bye guys, good night. It's time for bed. म चाहिँ अहिलेसम्म बिग बस हेरेर बसेँ। कति बज्यो भने त 1 बजेछ, 1 बजेर पनि कटिसक्यो। अनि I was watching Bigg Boss, Bigg Boss पनि सक्यो। भोलि तिहार, भोलि त के भनौँ, आजै हो अब, आज तिहार। अब आज त कस्तो भन्नै आउँदैन नि त, दिन नसकेसम्म आज भन्न आउँदैन। सो अब तिहार हो भोलि, उठेर यसो सरसफाइ गर्नु पऱ्यो, भाँडाहरू राम्रोसँग सबै बिजाको रुम भाँडाहरू पनि धुन छ। म उठ्दै उठ्दिनँ कि, म बिहान 10 बजाइदिन्छु कि सधैँ। अनि त्यसपछि अब भोलि छिटो उठ्नुपर्छ, रेडी हुनुपर्छ। मैले तिहार मनाउँछु भनेर सोचेकै थिइनँ कि, त्यही भएर नो प्लान्स कि मैले के लगाउने मलाई थाहा नै छैन। के लगाउँछु मैले खास अब खै के आइडिया छैन यार। अब चाहिँ म सुत्छु। आज मलाई त्यो जाँगर नै आएन कि, त्यति हिँडेको, यहाँबाट बिरौटासम्म हिँड्दै गएको नि त, जाँगर नभएर अनि वेट टिस्युले मुख पुसेर अनि त्यसपछि मोइस्चराइजर लगाएको छु। अहिले चाहिँ आज मैले सिरम पनि लगाइनँ। चस्मा खोलेपछि त यस्तो भइसक्यो होला, म कस्तो भइसक्यो होला है। सो गाइज अब चाहिँ सुत्छु है त म, सुत्छु। भोलि भेटौँला गाइज, गुड नाइट।